दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ एसबीए नेपाल, म रूपक बासुरी। सामाजिक सञ्जालमा एउटा भिडियो यस्तो भाइरल भइरहेको छ कि दिपाश्री निरौलामाथि, कलाकार दिपामाथि पत्रकार ऋषि धमलाले जो अविवाहित महिलालाई के तपाईले शारीरिक सम्पर्क, यौन सम्पर्क, सेक्स गर्नुभएको छ या अथवा या विवाह अघि शारीरिक सम्पर्क तपाईलाई कस्तो लाग्छ, के लाग्छ भनेर सोध्नु भएका कुराहरू यति बेला सामाजिक सञ्जालमा एकदमै प्रचार प्रसार भइरहेको छ भने ऋषि धमलामाथि धेरै नेपाली जनता खनिरहेका छन्। अरूको व्यक्तिगत जीवनमाथि क्वेसन सोधेको, के क्वेसन सोधेको, यस्तो क्वेसन पनि सोध्ने हो, फटा ऋषि यताउति भनेर एकदमै गाली गलौजको वर्षा आइरहेको छ। तपाईहरुलाई के लाग्छ, एउटा अविवाहित महिला कलाकार दिपाश्री निरौलामाथि धमलाले गरेको हमला भनौँ अथवा क्वेसन के लाग्छ? धेरैले प्रतिक्रिया दिएका छन्। एउटा अविवाहित महिलामाथि यसरी सेक्स सम्बन्धी प्रश्न सोध्नु भनेको गलत हो, गलत हो, 100% गलत हो, कारबाही गर्नुपर्छ यताउति भनिरहेका छन् भने कोहीले के कोहीले के भनेर गालीको गलोजको वर्षा थुप्रिरहेको छ। तपाईँहरूलाई के लाग्छ, साँच्चीकै सोध्न नहुने हो र? हुन त धमलालाई केही न केही खुल्दुली लागेर होला। नेपाली समाजमा चलेका हल्लाहरू त तपाईँहरूलाई थाहा नै छ। त्यो कुराहरू व्यक्तिगत कुराहरू मैले खोतल्न चाहेन, किनभने प्रमाण बेगरका कुराहरू यहाँ भनेर हामी विवादमा मुछिनु खासै उचित हुँदैन। तर धेरै समय अगाडि दीपकराज गिरी र दिपाश्री निरौलाको फिल्म तपाईहरूले हेरिराख्नु भएको छ होला। उहाँहरूको फिल्म कस्तो लाग्छ तपाईहरूलाई? तपाईहरूलाई मन पराएर, तपाईहरूले मन पराउनु भएर उहाँहरू आज ठुलो नेपालको वरिष्ठ कलाकार बनेका छन्। तर पटक पटक धमलाले आफ्नो कार्यक्रमलाई हिट बनाउन हो या के गर्न हो, यस्ता उच्छृङ्खल प्रश्नहरू चाहिँ दिपालाई मात्र होइन धेरैलाई सोध्ने गर्छन्। हुन त पत्रकारिता भनेको यस्तो हो उस्तो हो भनिरहेका हुन्छन्, सबैले कमेन्ट गरिरहेका हुन्छन्। सायद यौनको बारेमा पनि सोध्न त पाइन्छ होला, किनभने शारीरिक सम्पर्क यौन भन्ने कुरा नेचुरल कुरा हो। हामी पनि त्यसैबाट शारीरिक सम्पर्कबाटै यौन सम्पर्कबाटै हाम्रो जन्म भएको हो। यसले खासै असर त नगर्ला, तैपनि कसलाई सोध्ने कसलाई नसोध्ने, के गरी सोध्ने कसरी सोध्ने भन्ने चाहिँ होला।